सूचनाको आधार खबर संसारको समाचार। खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. उदयपुर जिल्लाका पूर्व कांग्रेस सभापति अर्जुन खड्काका छोरा प्रदिप खड्काको प्रहरी कुटपिटबाट मृत्यु भएको भन्दै त्यसको विरोधमा आज उपत्यका बन्द गरेका छन्। बन्दका कारण उपत्यकाको जनजीवन प्रभावित भएको छ। नेपाली कांग्रेसका रामकृष्ण चित्रकारको संयोजकत्वमा गठित नागरिक संघर्ष समितिले आह्वान गरेको बन्दमा नेपाली कांग्रेसको भातृ संगठन नेवी संघले समेत ऐक्यबद्धता जनाएको छ। नेवी संघका सम्बद्ध युवाहरूले बिहानैदेखि ललितपुरको बालकुमारी, सातदोबाटो लगायत काठमाडौँका पुतली सडक, मैतीदेवी, कोटेश्वर क्षेत्रमा प्रदर्शन गर्दै सडक अवरुद्ध पार्नुका साथै विभिन्न ठाउँहरूमा टायर समेत बालिरहेका छन्। प्रहरीको निर्मम कुटाइबाट मृत्यु भएकोले दोषीमाथि कारवाहीको माग गर्दै मृतकको परिवारलाई क्षतिपूर्ति दिनुपर्ने र आज साँझसम्म सरकारले वार्ताको पहल नगरे सशक्त आन्दोलन गर्ने चेतावनी आन्दोलनकारीहरूले दिएका छन्। बुधबार राति बालकुमारीमा गस्तीमा खटिएका प्रहरीहरूले खड्कालाई नियन्त्रणमा लिई हत्या गरेको र कुटपिटबाटै ज्यान गएको मृतकका आफन्तहरूले दावी गरेका छन् भने प्रहरीले खड्काले चलाएको बा 24 प 4995 नम्बरको मोटरसाइकल दुर्घटनामा परी उनको उपचारको क्रममा मृत्यु भएको जनाएका छन्। घटनाको बारे अहिलेसम्म सरकारले कुनै चासो नदिएको र गृह प्रशासन समेत मौन रहेको छ। त्यस्तै नेवी संघले आज उदयपुरमा पनि प्रदर्शन जारी राखेका छन्। प्रताप बानिया, खबर संसार.com। खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।